विश्वविद्यालयभित्र यो ताला संस्कृति जुन झाँगिएको छ त्यसलाई कसरी अन्त्य गर्ने हो, मती सरले भन्नुभएको छ। उहाँले सधैँ एउटा विश्वविद्यालयको प्राज्ञिक विषयमा उहाँले पटक पटक कलम पनि चलाउनुहुन्छ। वास्तवमा विश्वविद्यालयभित्र हुने राजनीतिलाई कसरी अन्त्य गर्ने हो, त्यो राजनीतिलाई अन्त्य नगरेसम्म, किनभने विद्यार्थी मात्र हुँदो रहेछ, विद्यार्थीले ताला लगाउँदाखेरि त्यहाँ चाहिँ पार्टी जोडिँदो रहेछ। त्यसकारण त्यो एउटा उपकुलपतिले मात्रै सक्ने अवस्था भएन, पार्टी नै आउने स्थिति हुँदो रहेछ। त्यसैले मैले यो कुरा शिक्षा मन्त्रीज्यूसँग पनि भने, यो माथिबाट नै एउटा पार्टी दल राजनीतिक तहबाट नै यो शैक्षिक क्षेत्रमा तालाबन्दी गर्नै नपाउने खालको केही एउटा ल्याउनु पर्यो। एउटा निरीह तपाईँको पदाधिकारीले के गर्न सक्छ? त्यो अब विश्वविद्यालय त्यस्तो ठाउँमा छ, एउटा तपाईँको चाहिँ त्यो बेलजोली भन्ने ठाउँ त्यस्तो चाहिँ नि एक किसिमको एकान्त त्यो ठाउँमा छ। त्यसैले यो राजनीतिक सहमतिकै आधारमा विश्वविद्यालय यो चाहिँ राजनीतिबाट अथवा भागभन्डाको यो अथवा राजनीतिकरण व्यापक हुने त्यो परिस्थितिबाट अन्त्य गर्नुपर्छ भन्ने दिशामा हामी सबै लाग्नुपर्ने, यो नागरिक समाज र सबैले त्यसमा दबाब दिनुपर्ने अवस्था छ। र त्यसपछि मैले अब यता अनुसन्धानमा पनि ताला पहिलादेखि म आउनुभन्दा पहिला थियो, त्यसबाट धेरै विद्यार्थीहरू चाहिँ शोधार्थीहरू पनि मर्कामा परिराख्नु भएको छ। त्यो ताला तुरन्तै खोल्न पर्यो भनेर मैले निर्देशन अब आफ्नो त्यो वार्ता समिति पनि बनाएको छु, त्यसले काम गरिराखेको छ। मलाई लाग्छ त्यो ताला छिटै खुल्छ पनि होला। र अर्कोतिर दाङमा फेरि त्यसका लागि फेरि त्यहाँ बसेर एउटा वार्ता समिति दाङमा पनि मैले विद्यार्थीहरूले गरेको तालाको लागि त्यो प्रक्रिया अगाडि बढाएको छु। र जहाँसम्म विश्वविद्यालयभित्रको अवस्था हेर्दाखेरि विश्वविद्यालयभित्र समन्वयको अभाव मैले पाएँ। पदाधिकारीहरू बिचको समन्वय, विश्वविद्यालयका अङ्गहरूको बिचको समन्वयको अभाव र अहिलेको अवस्था हेर्नु भने कर्मचारीहरू विभाजनको अवस्था, त्यो अवस्था अरूले होइन, हामी पदाधिकारीहरूबाटै हाम्रै तहबाट आएको अवस्था छ, त्यसले एउटा समस्या सिर्जना गरिराखेको छ भने विश्वविद्यालयको सबैभन्दा ठुलो समस्या भनेको विधि पद्धति र संस्थागत बाटोबाट नहिँड्ने। त्यो विधि र पद्धतिबाट संस्थागत परिपाटीबाट हिँड्ने हो भने धेरै कुराको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र मैले यो नियम कानुन विधि परिधिभन्दा बाहिर नगएर संस्थालाई चाहिँ एउटा एक किसिमले अगाडि बढाउने भन्ने अठोट लिएको छु। र हामी विश्वविद्यालयमा पढ्ने प्राध्यापकहरू, हामी विचारमा त सबैको विचार हुन्छ, किनभने विचार पनि पढाउँछ प्राध्यापकले, विचार नभएको प्राध्यापक पनि हुँदैन, कुनै वर्ग पनि हुँदैन। तर विश्वविद्यालयभित्र प्रवेश गरिसकेपछि हामी सबैका साझा। म पनि अब विश्वविद्यालयभित्र गइसकेपछि म सबैको साझा हुँ भन्ने भावनाले म हिँड्नुपर्छ र अरू पदाधिकारीहरूले पनि त्यही भावना बोकेर अगाडि बढ्नुपर्छ र कसैलाई पनि काखा पाखा नगरेर एउटा प्राज्ञिक वातावरणमा तटस्थ ढङ्गले विश्वविद्यालयलाई चलाउनुपर्छ भन्ने मान्यता मैले राखेको छु र त्यही अनुसार अगाडि बढ्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।